नमस्ते भाइ बहिनीहरू, म हुँ महेश पन्त। आज म यस भिडियो लेक्चर क्लासमा भाइ बहिनीहरूलाई जर्नल भाउचर अर्थात् गोसारा भाउचरको बारेमा जानकारी दिन गइरहेको छु। भाइ बहिनीहरू, जर्नल भाउचर अर्थात् गोसारा भाउचर भनेको चाहिँ सरकारी कार्यालयहरूले आफ्ना आर्थिक कारोबारहरूको सुरुमा रेकर्ड राख्नको लागि प्रयोग गरिने फारम अर्थात् फर्मलाई नै हामी के भनिन्छ, जर्नल भाउचर भनिन्छ। र यसको यो फर्म नम्बर चाहिँ एजिएफ नम्बर 10 हो। एजिएफ भनेको अडिटर जेनरल फर्म नम्बर। यो भनेको अफिस अफ अडिटर जेनरलले डिजाइन गर्छ, महालेखा परीक्षकले डिजाइन गर्छ र सम्पूर्ण सरकारी कार्यालयहरूमा चाहिँ अकाउन्टिङ सिस्टमलाई चाहिँ व्यवस्थित गर्नको लागि र अकाउन्टिङ सिस्टममा एकरूपता ल्याउनको लागि चाहिँ सम्पूर्ण सरकारी कार्यालयहरूमा चाहिँ उही फर्म प्रयोग गरिन्छ। सुरुमा आर्थिक कारोबारहरूको अभिलेख राख्नको लागि, रेकर्ड राख्नको लागि जुन फर्मलाई हामी भनिन्छ जर्नल भाउचर, गोसारा भाउचर। भाइ बहिनीहरू, जर्नल भाउचरको फर्म्याट यस्तो हुन्छ। अब सरकारी कार्यालयहरूमा जति पनि ट्रान्जेक्सनहरू हुन्छ, जति पनि आर्थिक कारोबारहरू हुन्छ, ती सम्पूर्ण आर्थिक कारोबारहरूको चाहिँ हामी चाहिँ यो जर्नल भाउचरमा चाहिँ यो फर्ममा चाहिँ हामी के गर्छौँ, रेकर्ड राख्छौँ। र प्रत्येक ट्रान्जेक्सनको हामी छुट्टा छुट्टै फर्ममा के गर्छौँ, रेकर्ड राख्छौँ। र एक्जाममा भाइ बहिनीहरूले यो प्रत्येक ट्रान्जेक्सनको चाहिँ छुट्टा छुट्टै फर्म, छुट्टा छुट्टै फारम बनाउनु पर्ने हुन्छ। भाइ बहिनीहरूले रेडिमेड फर्म बजारबाट किनेर पनि लिएर जान सक्छ र आफैले पनि बनाउन सक्दछन्। अब भाइ बहिनीहरू, यो जर्नल भाउचरको फर्ममा चाहिँ हामी कसरी रेकर्ड राख्ने त भन्ने कुरो म चाहिँ बिस्तारै सिकाउने छु। अब भाइ बहिनीहरू, अब म जर्नल भाउचरको बारेमा अझ विस्तृत रूपमा चाहिँ भाइ बहिनीहरूलाई बताउन गइरहेको छु। अब जर्नल भाउचर तीन किसिमका हुन्छन् भनेको मतलब फेरि जर्नल भाउचरको फर्मेट तीन किसिमका भनेको होइन। सरकारी कार्यालयहरूमा चाहिँ हुने कारोबारलाई चाहिँ हामी चाहिँ तीन किसिममा वर्गीकरण गर्न सकिन्छ र त्यो कारोबारहरूको हामीले चाहिँ जर्नल भाउचर बनाउने तरिका छुट्टा छुट्टै हुन्छ। एउटा हो journal voucher for budget expenditures, यसलाई हामी सिम्पल जर्नल भाउचर पनि भनिन्छ, सिम्पल जर्नल भाउचर। सरकारी कार्यालयहरूमा चाहिँ के हुन्छ, सरकारले सरकारी कार्यालयहरूमा विभिन्न शीर्षकहरूमा चाहिँ खर्च गरिन्छ। सरकारी कार्यालयहरूमा दिनदिनै खर्च गरिन्छ र त्यो दिनदिनै गरिएको खर्चको अभिलेख कसरी राख्ने त, त्यो दिनदिनै गरिएको खर्चको रेकर्ड कसरी राख्ने भन्ने कुरा हामी यहाँ जर्नल भाउचर फर बजेट एक्सपेन्डिचरमा पढ्छौँ। भाइ बहिनीहरूले एउटा कुरो के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि सरकारी कार्यालयहरूमा चाहिँ खर्च गर्नको लागि सरकारले विभिन्न शीर्षकहरूमा, विभिन्न हेडहरूमा चाहिँ पैसा छुट्याइदिएको हुन्छ र सरकारी कार्यालयहरूले त्यही बजेट हेड अन्तर्गत नै के गर्नुपर्ने हुन्छ, खर्च गर्नुपर्ने हुन्छ। र अर्को छ journal voucher for advance transaction. अब भाइ बहिनीहरू, यो एडभान्स कहिलेकाहीँ के हुन्छ, सरकारी कार्यालयहरूमा कुनै कर्मचारीलाई केही सामान किन्नको लागि, फर्निचर किन्नको लागि, कम्प्युटर किन्नको लागि, कुनै चिज किन्नको लागि चाहिँ एडभान्समा चाहिँ के दिन्छ, पैसा दिन्छ। पछि त्यो एडभान्समा पैसा दिँदाखेरि त्यसको रेकर्ड कसरी राख्ने, अनि त्यो कर्मचारीले के गर्छ, एडभान्समा दिएको पैसा खर्च गर्छ। खर्च गरिसकेपछि उसले बिल ल्याएर प्रेजेन्ट गर्छ र उसको एडभान्स क्लियर हुन्छ। पछि त्यति बेला चाहिँ कसरी रेकर्ड गर्ने भन्ने कुरो हामी यहाँ जर्नल भाउचर फर एडभान्स ट्रान्जेक्सनमा पढ्छौँ। र अर्को थर्डमा छ journal voucher for miscellaneous transaction. भनेपछि यो खर्च र यो एडभान्स बाहेक सरकारी कार्यालयहरूले अन्य आर्थिक कारोबारहरू पनि गर्छ, अन्य कारोबारहरू पनि गर्छ। त्यो कारोबारलाई हामी के भन्छ, मिसलेनियस ट्रान्जेक्सन। यो अन्तर्गत धेरै कारोबारहरू छन्। म नेक्स्ट भिडियोमा भाइ बहिनीहरूलाई चाहिँ बताउने छु। आज चाहिँ हामी जर्नल भाउचर फर बजेट एक्सपेन्डिचरमा फोकस हुन्छौँ। सिम्पल जर्नल भाउचर अर्थात् सरकारी कार्यालयहरूले चाहिँ खर्च गर्यो भने त्यो खर्चको अभिलेख, त्यो खर्चको रेकर्ड कसरी राख्ने भन्ने कुरो म चाहिँ यहाँ बताउन गइरहेको छु। र नेक्स्ट भिडियोमा म एडभान्सको बारेमा, मिसलेनियस ट्रान्जेक्सनको बारेमा चाहिँ बताउने छु। आज हामी यो सिम्पल जर्नल भाउचरको बारेमा चाहिँ अध्ययन गर्छौँ। Journal voucher for budget expenditures. भाइ बहिनीहरू, हामीले चाहिँ जर्नल भाउचर तयार गर्नुभन्दा अगाडि एउटा कुरो के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि यो जर्नल भाउचर पनि डबल इन्ट्री बुककिपिङ सिस्टममा आधारित रहेर तयार पारिन्छ। डबल इन्ट्री सिस्टममा के हुन्छ? डेबिट र क्रेडिट। प्रत्येक आर्थिक कारोबारहरूमा दुईवटा पक्ष हुन्छ, एउटा डेबिट अर्को क्रेडिट। र भाइ बहिनीहरूले यो जर्नल भाउचरमा पनि हामी डेबिट र क्रेडिट प्रयोग गरेर चाहिँ ट्रान्जेक्सनहरूको के गर्छौँ, रेकर्ड राख्छौँ। र जहिले पनि ट्रान्जेक्सनहरूको रेकर्ड राख्नुभन्दा अगाडि हामी डेबिट आइटमलाई सुरुमा लेखिन्छ, अनि त्यसपछि हामी के गर्छौँ, क्रेडिट आइटमलाई सेकेन्ड लाइनमा लेखिन्छ। डेबिट आइटम लेख्नुभन्दा अगाडि हामी डिआरले डिनोट गरिन्छ र यहाँ डेबिट आइटम लेखिन्छ, र क्रेडिट आइटम लेख्नुभन्दा अगाडि हामी सिआरले डिनोट गरिन्छ अनि हामी क्रेडिट आइटम लेख्छौँ। अब सिम्पल बजेट एक्सपेन्डिचर खर्च भयो भने हामी खर्चलाई डेबिटमा लेख्छौँ। जहिले पनि खर्चलाई हामी कहाँ लेख्छौँ? डेबिटमा। र खर्चको शीर्षक लेख्नुभन्दा अगाडि भाइ बहिनीले ध्यान दिनुपर्ने कुरो के हो? बिई लेख्न छुटाउन हुँदैन। बी भनेको बजेट एक्सपेन्डिचर र केमा खर्च गर्यो त्यही खर्चको शीर्षक लेख्ने हो। भनेको मतलब जस्तै टेबलमा खर्च गर्यो भने, चेयरमा खर्च गर्यो भने अब यहाँ टेबल चेयर लेख्ने होइन। भनेपछि यो टेबल चेयर कुन शीर्षक अन्तर्गत आउँदछ? Furniture and fixture. अब हामी यहाँ चाहिँ बजेट हेड नेम लेख्छौँ, बजेट हेड नेम लेख्छौँ। अब कसरी थाहा पाउने त कुन शीर्षक अन्तर्गत के के आउँछ भनेर? त्यसको लागि भाइ बहिनीहरूले किताबमा चाहिँ दिएको छ। त्यो किताबमा दिएको चाहिँ बजेट एक्सपेन्डिचरको चाहिँ के गर्नुपर्ने हुन्छ, अध्ययन गर्नुपर्ने हुन्छ। भाइ बहिनीलाई म देखाउँछु यहाँ। यो तिमीहरूले आफ्नो किताबमा हेर, त्यो किताबमा चाहिँ विभिन्न शीर्षकहरू दिएका छन् र त्यो शीर्षक अन्तर्गत के के आउँछ भन्ने कुरो पनि यहाँ लेखिएको छ। यसको लागि त भाइ बहिनीहरूले यो अध्ययन गर्नुपर्ने हुन्छ। यो अध्ययन नगरिकन आउँदैन, त्यही भएर यो अध्ययन गर्नुपर्ने हुन्छ। र प्रत्येक बजेट एक्सपेन्डिचर हेडको चाहिँ के छ, बजेट हेड नम्बर पनि छ। यसको लागि भाइ बहिनीहरूले यो किताब पढ्नुपर्छ। यो किताबमा दिएको बजेट एक्सपेन्डिचर र हेड नेम के गर्नुपर्ने हुन्छ, सम्झिनुपर्ने हुन्छ। भनेपछि सिम्पल खर्च गर्दाखेरि हाम्रो चाहिँ सामान्य खर्च हुँदाखेरि खर्चलाई डेबिटमा लेखिन्छ। खर्चको शीर्षक लेख्नुभन्दा अगाडि हामी के लेखिन्छ, बी लेखिन्छ। र खर्च हुँदाखेरि पैसा त जान्छ, क्यास जान्छ, what goes out credit हुन्छ। भनेपछि जहिले पनि हामी क्रेडिटमा के लेख्छौँ, नेपाल राष्ट्र चेक मार्फत जान्छ र चेक पनि नेपाल राष्ट्र ब्याङ्क मार्फत जान्छ। त्यही भएर हामी क्रेडिटमा के लेख्छौँ, नेपाल राष्ट्र ब्याङ्क लेख्छौँ र कोही अन्य न्यारेसनमा हामी बिङ लेख्छौँ र क्वेसन सार्छौँ। र एउटा एक्जाम्पल दिन्छु भाइ बहिनीहरू। यो एक्जाम्पल दिइसकेपछि पक्कै पनि भाइ बहिनीहरूलाई केही आइडिया हुनेछ। Issued a cheque of rupees 10,000 to purchase computer. अब कम्प्युटर किन्नको लागि चेक इस्यु गरिएको छ भनेपछि अब खर्च भयो। कम्प्युटर किन्नको लागि हामीले चेक इस्यु गरेपछि खर्च भयो। अब खर्चलाई हामी के लेख्छौँ, डेबिटमा लेख्छौँ। खर्च लेख्नुभन्दा अगाडि हामी के लेख्छौँ, बी लेख्छौँ र बजेट हेड नेम लेख्छौँ। अब कम्प्युटर भनेको त मसिन हो। कम्प्युटर भनेको के हो, मसिन हो। अब जति पनि इलेक्ट्रोनिक आइटमहरू हुन्छ, जति पनि बिजुलीबाट चल्ने आइटमहरू हुन्छ, त्यो सबै मसिनरी एन्ड इक्विपमेन्ट हेडमा आउँछ। त्यसको लागि भाइ बहिनीहरूले एकचोटि किताब पढ्नुपर्ने हुन्छ। भनेपछि हामी यहाँ कम्प्युटर लेखिँदैन, हामी कम्प्युटरको ठाउँमा के लेख्छौँ, मसिनरी एन्ड इक्विपमेन्ट लेख्छौँ। किनकि यो कम्प्युटरमा गरिने खर्च, त्यसपछि चाहिँ अरू अरू मेसिनमा गर्ने खर्च सबै यो मेसिनरी एन्ड इक्विपमेन्टमा आउँछ। अनि क्रेडिटमा हामी के लेख्छौँ, नेपाल राष्ट्र ब्याङ्क लेख्छौँ। र मसिनरी एन्ड इक्विपमेन्टको बजेट हेड नम्बर 29511 छ। अनि हामी डेबिटमा 10,000 लेख्छौँ, क्रेडिटमा 10,000 लेख्छौँ। अहिले मैले यहाँ फर्मेटमा भर्न म सिकाउने छु अर्को भिडियोमा। अहिले मात्र मैले यो डेबिट र क्रेडिट कसरी गर्ने भन्ने मात्र सिकाउँदैछु। र न्यारेसन हुन्छ बिङ हाम्रो चाहिँ के हो, पर्चेज्ड Computer by issuing cheque भनेर लेखे नि हुन्छ, बिङ पर्चेस कम्प्युटर लेखे नि हुन्छ। अब भाइ बहिनीहरू, एउटा कुरो के बुझ्नुपर्ने हुन्छ, सामान्य खर्च गर्दाखेरि जहिले पनि खर्चलाई डेबिटमा लेखिन्छ र खर्चको शीर्षक लेख्नुभन्दा अगाडि बी लेखिन्छ र केमा खर्च गरेको त्यसको शीर्षकको नाम लेखिन्छ। अब यो कसरी थाहा पाउने त, कुन खर्चहरू कुन शीर्षक अन्तर्गत आउँछ भन्ने कुरो थाहा पाउनुको लागि भाइ बहिनीहरूले एकचोटि किताब हेर्नुपर्ने हुन्छ, किताब अध्ययन गर्नुपर्ने हुन्छ, नत्र आउँदैन। अनि क्रेडिटमा के लेखिन्छ हामी जहिले पनि नेपाल राष्ट्र ब्याङ्क। खर्च हुँदाखेरि त पैसा जान्छ, चेक मार्फत जान्छ, चेक नेपाल राष्ट्र ब्याङ्कले पेमेन्ट गर्छ चेकको पैसा, त्यो भएर हामी के गर्छौँ, क्रेडिटमा नेपाल राष्ट्र ब्याङ्क लेख्छौँ। र यसको चाहिँ क्वेसन हाम्रो चाहिँ यहाँ हामीले एउटा गरिसक्यौँ। अब म अर्को भिडियोमा भाइ बहिनीहरूलाई चाहिँ यसको चाहिँ दुई तिनवटा एक्जाम्पलहरू गरेर देखाउने छु। आजको लागि यति नै, हस्त, धन्यवाद।